जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय पहिला सेवा कि सम्बन्ध भन्ने विषयमा वचन लिएर आएको छु। इजिकेलको पुस्तक 44 अध्यायको 15 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बाइबलमा यो पद अलि अस्पष्ट भएको कारणले गर्दाखेरि म सरल ट्रान्सलेसनबाट आजको पद यानि वचन पढ्न गइरहेको छु र यो म मोबाइलबाट पढ्नेछु। यहाँ यस प्रकारले लेखिएको छ, सार्वभौम परमप्रभुले भन्नुभयो, इजरायलका सबै मानिसहरू मबाट टाढा भएर गएको बेलामा पनि लेवी कुलका सादोक वंशका पुजारीहरूले विश्वासयोग्य भएर मन्दिरमा मेरो सेवा गरिरहे, त्यसकारण अब तिनीहरूले नै मेरो सेवा गर्नेछन् र बलि चढाएको पशुहरूको बोसो र रगत मलाई चढाउन तिनीहरू नै मेरो उपस्थितिको अघि आउनेछन्। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ कि पुरानो करारमा जब मोशा मार्फत सिनाई पर्वतमा परमप्रभु परमेश्वरले पुजारीहरूसँग यानि मानिसहरूको पाप क्षमा गर्नको लागि लिने बलिको लागि एउटा स्थान तयार गर्नु, यसलाई चाहिँ अङ्ग्रेजीमा टेबरनेकल भनिन्छ भने नेपालीमा परमेश्वरको पाल यानि परमेश्वरलाई भेट्ने पवित्र पाल भनेर चाहिँ यो बुझिन्छ। र यसमा तीन खण्ड हुन्थ्यो। एउटा पहिलो खण्डलाई चाहिँ चोक भनेर तपाईँले मान्नुहोस्, त्यसपछि बिचमा चाहिँ पवित्र स्थान भयो र त्यसपछि चाहिँ महापवित्र स्थान हुँदथ्यो। र चोकमा मानिसहरूले आफ्नो पापको बलि गर्नको लागि जो पशु पक्षीहरू लिएर आउनुहुन्थ्यो, त्यस ठाउँमा चाहिँ चोकमा चाहिँ पुजारीहरूले सेवा पुर्याउनुहुन्थ्यो। त्यहाँ चाहिँ उहाँहरूले त्यो पशु पक्षीलाई काट्नुहुन्थ्यो र बलि गर्नुहुन्थ्यो, त्यो रगत चढाउनुहुन्थ्यो, रगतको बलि त्यहाँ गर्नुहुन्थ्यो र रगत त्यहाँबाट लिएर पुजारीले पवित्र स्थान हुँदै महापवित्र स्थानमा जानुहुन्थ्यो। त्यसपछि जो पवित्र स्थानमा चाहिँ त्यहाँ पवित्र रोटी हुन्थ्यो, त्यो पवित्र रोटी पुजारीले परमेश्वरलाई चढाउने काम गर्नुहुन्थ्यो। त्यो पवित्र रोटी पुजारीहरूले परमेश्वरलाई चढाउने काम गर्नुहुन्थ्यो। साथै त्यहाँ सामदान बत्ती हुन्थ्यो र पवित्र स्थानमा उहाँहरूले बत्ती बाल्नुहुन्थ्यो, त्यहाँ तेलहरू हाल्ने कामहरू हुन्थ्यो। साथै त्यहाँ धुपाउरो हुन्थ्यो र त्यहाँ मगमग बास्ना आउने ती विभिन्न कुराहरू चाहिँ त्यहाँ उहाँहरूले चढाउनुहुन्थ्यो। र चोक र पवित्र स्थानमा जुन कामहरू गरिन्थ्यो त्यो चाहिँ शारीरिक काम थियो। ती कामहरूलाई चाहिँ बाइबलले सेवा भनेर चाहिँ मानेको छ। र वर्षमा एकपटक प्रधान पुजारी महापवित्र स्थानमा रगत लिएर प्रवेश गर्नुहुन्थ्यो र रगत लिएर उहाँ महापवित्र स्थानमा प्रवेश गर्नुहुँदाखेरि चाहिँ परमेश्वरको उपस्थिति अघि उहाँ जानुभएको हुँदथ्यो र उहाँ त्यस ठाउँमा एक्लो मात्र जान सक्नुहुन्थ्यो र उहाँले चाहिँ परमेश्वरको उपस्थितिको अगाडि त्यो रगत, मानिसहरूको पाप क्षमाको लागि त्यो रगत जो लिएर जानुहुन्थ्यो त्यसलाई चाहिँ उहाँले 7 पटक छिड्कना त्यहाँ गर्नुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ महापवित्र स्थानमा प्रधान पुजारी वर्षमा एकपटक परमेश्वरको उपस्थितिको अघि जो रगत लिएर जानुभएको अवस्थालाई चाहिँ सम्बन्ध भनेर चाहिँ यस अवस्थामा बुझ्ने गरिन्छ। र धेरै समय मानिसहरूले परमेश्वरमा केही कुराहरू चढाउन चाहनुहुन्छ, सेवा दिन चाहनुहुन्छ, तर परमेश्वरसँग सम्बन्ध राख्न चाहिँ चाहनुहुन्न भनिकन चाहिँ इजिकेलको पुस्तक 44 अध्यायको 15 पदमा हामीलाई त्यहाँ थाहा दिइएको छ। त्यहाँ धेरै इजरायलीहरू चाहिँ आफ्नो कामहरूमा, आफ्नो व्यस्ततामा लागे, तर साधुक पुजारीहरूले चाहिँ परमेश्वरको सम्बन्धमा आउने काम गरिराख्नुभयो भनिकन अघि हामीले इजिकेलको पुस्तक 44:15 पढिसकेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि परमेश्वरले मानिसहरूमा चाहनु भएको कुरा चाहिँ मानिसहरूको सरसम्पत्ति यानि मानिसहरूको सेवा उहाँले पहिलो रूपमा चाहनु भएको होइन, तर परमेश्वरले चाहनु भएको चाहिँ मानिसलाई नै चाहनु भएको हो। जसरी बुवा आमाले छोराछोरीहरूको सरसम्पत्तिहरू, छोराछोरीहरूले ल्याएको उपहारहरू भन्दा आमा बुवाले छोराछोरी नै चाहनुहुन्छ भन्ने जस्तै कुराहरू हामीले यस खण्डमा बुझ्न पर्दछ। र आजको विषय पहिला सेवा कि सम्बन्ध भन्ने विषयमा परमेश्वरको हृदयको कुरा हामी यो खण्डबाट यानि बाइबलको सुरुवातको पुस्तकदेखि अन्तिम पुस्तकसम्म हामी यो स्पष्ट बुझ्दछौँ। उहाँले तपाईसँग चाहनु भएको पहिलो कुरा चाहिँ सम्बन्ध हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसपछि तपाईँले उहाँलाई सेवा दिन सक्नुहुन्छ। त्यहाँ चोकमा पुजारीहरूले बलि चढाउनुहुन्थ्यो, रगत जहाँ जहाँ छर्कनु पर्थ्यो त्यहाँ लानुहुन्थ्यो र यी सबै कुराहरू गर्नुहुन्थ्यो। त्यो बलि चढाउँदाखेरि जहाँ खरानी फ्याँक्नु पर्थ्यो र जहाँ उसको भुत्लाहरू अर्थात् भित्रको मलहरू सबै नै फ्याँक्नु पर्थ्यो, त्यो सबै कुराहरू उहाँले गर्नुहुन्थ्यो। साथै पवित्र स्थानमा पनि त्यो बत्ती बाल्ने कुराहरू, त्यो सावधानमा तेल हाल्ने कुराहरू, पवित्र रोटी जुन जुन ठाउँमा लगेर चढाउने कुराहरू लगायत धुपाउरोमा आगो बाल्ने कुराहरू र त्यहाँ चाहिँ मगमग बासना बनाउने कुराहरू, यी सबै कुराहरू चाहिँ शारीरिक सेवा थियो। र शारीरिक सेवा पनि गर्नु हुँदैन भनेर चाहिँ बाइबलमा बताएको होइन, तर शारीरिक सेवाभन्दा पहिलो कुरा चाहिँ तपाईँको उहाँसँगको सम्बन्ध भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र आजभोलिका यी दिनहरूमा प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुने परमेश्वरका छोराछोरीहरूलाई पहिलो पत्रुसको पुस्तक 2:9 राजकीय पुजारीगिरी भनेर चाहिँ बताइएको छ। र हामीसँग सम्बन्ध कि सेवा दुईटै कुराहरू छ र परमेश्वरले तपाईँको दुईटै कुराहरू चाहनुहुन्छ, तर पहिलो कुरा चाहिँ सम्बन्ध हो भनिकन बाइबलमा हामीलाई स्पष्ट बताइएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले चर्चमा आउनु भएर चर्चको विभिन्न एक्टिभिटिजहरूमा, क्रियाकलापहरूमा सहायता गर्न सक्नुहोला। चर्चमा आउनु भएर चर्च भवन सम्बन्धी विभिन्न निर्माणका कार्यहरूमा तपाईँले सहायता पुर्याउन सक्नुहुन्छ। यो सेवा हो, यो नराम्रो होइन। र चर्च भवन नै बढाल दिने यानि चर्चलाई सिँगार्ने यी विभिन्न प्रकारका कुराहरू तपाईँले गरेर प्रभुलाई सेवा दिनुहोला, यो राम्रो कुराहरू हो। साथै दशांश भेटीहरू ल्याउनु भएर प्रभुलाई इज्जत गर्नुहोला, यो सबै राम्रो कुराहरू हो। त्यस्तै गरेर चर्च सेवामा आएर तपाईँले गाउनुहोला कोयरमा, यानि तपाईँले भोलिन्टियर्समा सहायता पुर्याउनुहोला, यी सबै नै पवित्र स्थानमा सहायता गरिएको जस्तो नै सेवा हो। तर योभन्दा पनि पहिलो कुरा चाहिँ बाइबलले तपाईँ र मलाई बताएको कुरा चाहिँ यो हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, बिहान बेलुकी यानि एकान्तमा तपाईँले प्रभुसँग सम्बन्ध राखेर समय बिताइराख्नु भएको छ कि छैन, त्यो चाहिँ सेवाभन्दा पहिला आउनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यस सम्बन्धी पूर्ण बुझाउनको लागि म एउटा दृष्टान्त भन्न सक्दछु। त्यहाँ एउटा परिवार रहेछ, श्रीमान श्रीमती हुनुहुँदो रहेछ, दुईजना बालबच्चाहरू पनि रहेछन्। र श्रीमती सेवामा यति राम्रो हुनुहुँदो रहेछ, उहाँले श्रीमानको खाना जस्तो उहाँको इच्छा लाग्छ त्यही प्रकारको खाना बनाइदिनु हुँदो रहेछ। बालबच्चाको इच्छा अनुसारकै खाना उहाँले विचार गरेर चाहिँ त्यसरी नै बनाइदिनु हुँदो रहेछ। लुगा फाटाहरू पनि पुरा धोएर आफ्नो श्रीमान र बालबच्चाहरूलाई टक टक एकदम सरसफाइमा उहाँले बाहिर निकाल्नु हुँदो रहेछ। घर टक्कै एकदमै सफा राख्नु हुँदो रहेछ। लगायत तपाईँको त्यहाँ गरिने अन्य क्रियाकलापहरू सबै एकदमै राम्रो गर्नुहुँदो रहेछ। छरछिमेकीहरूसँग पनि हाँसेर एकदमै राम्रोसँगले इज्जत गरेर चाहिँ बोल्नु हुँदो रहेछ। र आफन्तहरू आउनु हुँदाखेरि, पाहुनाहरू आउनु हुँदाखेरि पनि एकदमै इज्जत गर्नुहुँदो रहेछ। बारीका काम कुराहरू पनि सब एउटै कुराहरू पनि नराखिकन उहाँले यी सबै काम कुराहरू गर्नुहुँदो रहेछ। र छोराछोरी स्कुलमा पढेर फर्केपछि होमवर्कहरू पनि बसेर गराउनु हुँदो रहेछ। र कसरी जिन्दगी चलाउनु पर्छ भनेर छोराछोरीहरूलाई पनि बडो अनुशासन राखेर उहाँले लिएर जानुभएको रहेछ। र गाउँमा त उहाँ त एकदम हितोपदेश 31 अध्याय अनुसारको स्त्री उहाँ नै हुनपर्छ भनेर चाहिँ बडो प्रशंसाका कुराहरू चलिरहेको रहेछ। तर त्यहाँ उहाँले एउटा नगरिराख्नु भएको कुरा चाहिँ श्रीमानसँग उहाँले सम्बन्ध बिताउनै चाहनुहुन्न रहेछ। र सब कुराहरू ठिक भएर गइरहेको छ, तर श्रीमानसँग उहाँले एकछिन पनि उहाँले समय बिताउनै चाहनुहुन्न रहेछ। ए फलाना कि आमा, आऊ बसौँ एकछिन कुराकानीहरू गरौँ दुःख सुखको र यसरी जिन्दगीको एउटा योजनाहरू बनाऊँ भनेर भन्दा ए मेरो समय छैन भनेर चाहिँ उहाँ त एकैछिन पनि श्रीमानसँग गफ गर्नु पनि मान्नुहुन्न रहेछ, समय बिताउनु पनि मान्नुहुन्न रहेछ। र श्रीमानले मगजमा यानि मनमा सोच्नु हुँदो रहेछ, मैले काम कुरा त कोही मानिसहरू राखेर पनि गर्न सक्दथेँ, तर कोही मानिस राखेर गर्नु नसक्ने कुराहरू जो उसँग म बसेर समय बिताउन चाहन्छु, सम्बन्ध राख्न चाहन्छु, यो कुरा चाहिँ उसले गरिरहेको छैन, यो नगरेर यी सबै सेवाहरू चाहिँ गरेको छ, तर म खुसी छुइनँ, सबै मानिसहरू त खुसी छन् भनेर चाहिँ उहाँ श्रीमानको हृदयमा यही प्रकारको कुराहरू लागिरहन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँ श्रीमतीले श्रीमानसँग पनि सम्बन्ध पहिलो स्थानमा राख्नु पर्थ्यो, त्यसपछि उहाँले सेवा दिन पर्थ्यो। र सुनमा सुगन्ध भयो भने कस्तो अचम्मको हुन्छ, कस्तो आनन्दको कुरा हुन्छ भनेर चाहिँ नेपालीमा भन्ने उखान पनि छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पवित्र बाइबलले हामीलाई सम्झाइराखेको कुरा चाहिँ हाम्रो सेवाभन्दा पनि हामीलाई नै प्रभुले पहिलो स्थानमा चाहनुहुन्छ। पवित्र बाइबलले प्रभु येशूलाई दुलहा भनेर चाहिँ भन्नुभएको छ र मण्डलीलाई चाहिँ दुलही भन्नुभएको छ। र मण्डलीले सबै एक्टिभिटिज गर्यो, एकदम प्रचार प्रसारमा पनि जाने भयो, मण्डलीले दशंश भेटी पनि पूर्ण रूपमा चर्चमा ल्याउन भयो र एकदमै भजन पनि राम्रो गाउन भयो। यी सबै सेवा सङ्गतिहरू एकदमै गणना चलिरह्यो, सबै घरेलु सङ्गतिहरू पनि चल्यो, सबै कुराहरू भयो। तर मण्डली परिवारले व्यक्तिगत रूपमा प्रभु येशूसँग चाहिँ सम्बन्ध राखिराख्नु भएको छैन, तर एक्टिभिटिजहरू मात्रै, क्रियाकलापहरू मात्रै गर्दै जानुभएको खण्डमा यो घरको आमाले यानि यो घरको श्रीमतीले निभाएको भूमिका सेवा मात्रै गर्नुभयो, तर श्रीमानसँग सम्बन्धै राख्नु भएन भन्ने कुराहरू जस्तो हुन जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि प्रभु येशूले तपाईँलाई चाहनुहुन्छ, त्यसपछि मात्र तपाईँको सेवा चाहनुहुन्छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। र नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू भएर धरतीमा आउनुभयो, त्यस समय शास्त्री फरिसीहरूले त्यही गरिरहेको उहाँले पाउनुभयो। र मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा शास्त्री र फरिसीहरूलाई उहाँले यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिनेछु। ए धर्मगुरु र फरिसी हो, तिमीहरूलाई धिक्कार, तिमीहरू कति कपटी छौ। तिमीहरू बाबरी सुप र जिराको उब्जनीबाट 10 भागको 1 भाग परमेश्वरलाई चढाउँदछौ, तर न्याय, दया र विश्वास जस्ता व्यवस्थाका मुख्य कुराहरूको चाहिँ तिमीहरू वास्तै गर्दैनौ। ती अरू कुराहरूको साथसाथै न्याय, दया र विश्वास पनि गर्ने गर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस ताकाका विश्वासीका अगुवाहरूलाई प्रभु येशूले भन्दै गर्नुभएको कुराहरू यो हो। उनीहरू सेवामा एकदमै व्यस्त थिए, विश्राम दिन मान्ने कुराहरूमा, अन्य एक्टिभिटिज क्रियाकलापहरूमा, सभाघरमा जाने, सेवा गर्ने, यी सबै कुराहरूमा उहाँहरू असाध्यै व्यस्त हुनुहुन्थ्यो। तर उहाँहरूले व्यक्तिगत जीवनमा प्रभुसँग सम्बन्ध बिताइरहेको अवस्थाहरू थिएन। र उहाँहरूले मसिहा आउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले पर्खिराख्नु भएको थियो। मसिहा उहाँहरूको अगाडि आउनु भएर म मसिहा हुँ भन्दाखेरि कहिले उहाँहरूले डाँडाबाट घचाडेर मार्न कोसिस गर्नुभयो र कहिले ढुङ्गाले हान्न कोसिसहरू गर्नुभयो, कहिले उहाँलाई एकदमै गाली बेइज्जती गर्न कोसिसहरू गर्नुभयो र पछि गएर त उहाँलाई क्रुसमै उहाँले टाँग्नुभयो। र जब प्रिय दाजुभाइ दिदीबहिनीहरू सम्बन्धको अगाडि हामी सेवा लगाउँदछौँ, त्यस समयमा हामीले परमेश्वरलाई देख्न छोड्दछौँ। त्यस कारणले गर्दाखेरि यहाँ प्रभु येशूले शास्त्री र फरिसीहरूलाई स्पष्ट भनिराख्नु भएको छ, पहिला तिमीहरूको सम्बन्ध चाहिँ सृष्टिकर्ता परमेश्वरसँग हुन पर्दथ्यो। यदि भएको थियो भने तिमीहरूले मलाई चिन्ने थियो, विश्वास तिमीहरूमा मैले पाउने थिएँ। तर तिमीहरूले चाहिँ सेवा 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 भनेर चाहिँ यसरी गयो, त्यसले गर्दाखेरि तिमीहरूले मलाई चिन्नबाट तिमीहरू चुक्यौ भनिकन प्रभु येशूले यस खण्डमा भनिराख्नु भएको छ। र हामीले इजिकियलको पुस्तक 44 अध्यायको 15 पदमा सादोक पुजारीहरूले चाहिँ रगत र यता बोसो लिएर प्रभुको सेवामा गए भनेर चाहिँ हामीले त्यहाँ अघि पढेका छौँ। र रगतले बलिदान बुझाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ प्रभुको सम्बन्धमा प्रभुसँग समय एक्लै बिताउनको लागि तपाईँले हृदयबाट बलिदान गरेको हुनुपर्दछ। कारण तपाईँको शरीर चाहिँ परमेश्वरको उपस्थितिमा जान मान्दै मान्दैन। बरु म दशंश तिर्छु, पहिलो फल ल्याउँछु, सबै मेरो शारीरिक सेवाहरूबाट म प्रभुको सेवा गर्छु, तर परमेश्वरसँग म एक्लै सम्बन्ध बिताउन सक्दिनँ, मलाई धेरै बोर लाग्छ भनेर चाहिँ मानिसहरूले त्यो प्रकारले सम्झिँदछन्। कारण हाम्रो शरीरलाई हाम्रो आत्मा र प्राणले घिस्याएर परमेश्वरको उपस्थितिको अघि लग्नको लागि बलिदान चाहिन्छ। र यहाँ सादोक पुजारीले रगत लिएर जानुभएको थियो अनि त्यसपछि चाहिँ बोसो लानुभएको थियो। र रगतले बलिदान बुझाउँदछ भने बोसोले चाहिँ सेवा बुझाउँदछ, यानि एउटा महिमा बुझाउँदछ। जब तपाईँ हामी सामूहिक रूपमा चर्चमा आउँछौँ र त्यहाँ आराधना गर्छौँ, त्यहाँ वचनहरू बाँड्छौँ, त्यहाँ हामी सङ्गति गर्छौँ, यो पनि सेवा नै हो। तर सम्बन्ध भन्ने कुरा चाहिँ एक्ला एक्लै प्रधान पुजारीले महापवित्र स्थानमा परमेश्वरको उपस्थितिको अगाडि एक्लै समय बिताउनुहुन्थ्यो। त्यसलाई चाहिँ बाइबलले सम्बन्ध भनेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि चाहे बिहान होस्, चाहे दिउँसो होस्, चाहे बेलुकी होस्, चाहे बिहान दिउँसो बेलुकी नै होस्, तपाईँ जब समय छुट्याउनु भएर म प्रभुसँग समय बिताउन जान्छु भनेर चाहिँ भन्नुहुन्छ, अब त्यहाँबाट सम्बन्ध सुरु हुन्छ र प्रभु तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ र प्रभुले तपाईँलाई आफ्नो इच्छा प्रकट गर्न सुरु गर्नुहुन्छ। त्यसपछि चाहिँ बल्ल अब सेवा सुरु हुनु पर्ने हो। तर पहिला सेवा गरेर सम्बन्ध राख्न खोजिएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यो उल्टो हुँदछ, तर त्यो कहिले पनि सफल हुन सक्दैन भनिकन बाइबलले स्पष्ट गरेको छ। र आजको विषयमा पहिला सेवा कि सम्बन्ध भन्ने कुरामा पहिला सम्बन्ध आउनुपर्छ, त्यसपछि सेवाहरूले पछ्याउनुपर्छ। प्रभु येशूले शास्त्री र फरिसीलाई भन्नुभयो, तिमीहरूले सम्बन्ध पनि राख्न पर्थ्यो र सेवा पनि गर्न पर्थ्यो, यो दुईटै कुरा तिमीहरूले लिएर जानु पर्थ्यो भनिकन उहाँले मत्तीको पुस्तक 23 अध्यायमा बताउनुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।